त्यही हो गाइस, कसरी बन्छ त्यो पनि एउटा कुरा गरौँ। Hello everyone, welcome back to my YouTube channel. So आज पनि म तपाईँहरू समक्ष चाहिँ न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु भने आजको भिडियो कस्तो रहेको छ भन्ने कुरा तपाईँले माथिको थम्बनेल, टाइटल अनि हाइलाइट्सबाट थाहा पाइसक्नुभयो कि तपाईँहरूलाई नेपाली महान चाडको औपचारिक सुरुवात कसरी हुन्छ त्यो तपाईँहरूलाई थाहा छैन भने आउनुहोला मसँगै भिडियो हेरौँ है त। बिहानै बिहानै उठिसकेँ। अहिले चाहिँ मैले भिडियो चाहिँ लगभग 11 बजेर 10 मिनट जान लागिसकेको छ भिडियो बनाउँदै गर्दाखेरि। अब चाहिँ यहाँ चिया खान पनि लागेको छु। अनि यहाँ छोरो के छ त? छोरो रमाइलो लागिरह? ओके, छोरोलाई एकदम रमाइलो लागिरहेको छ अरे। सो आज चाहिँ मैले फुलपातीको अवसर पारेर चाहिँ पिस लिली प्लान्ट लिएर आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ गमला पनि रहेको छ। यो चाहिँ यो ट्याक्क लाएर निकालेर यो गमलामा फिट गर्नुपर्ने छ। एकछिनमा म त्यो पनि तपाईँहरूलाई देखाउने छु। सो त्यही हो गाइस, यो इन्डोर प्लान्ट रहेको छ भने यतातिर चाहिँ हामीलाई ट्याक्क लाएर दसैँ हल्का लागिसकेको छ। एज you can C, यहाँ चाहिँ ट्याक्क लाएर खसीको मासु यहाँ फ्राई गरेर राख्नु लागेको, अलिकति खानु पनि पर्छ बनाएर आजको लागि। सो त्यही हो गाइस, है यो भयो। अनि यता छोरो चाहिँ पुरा रमाइरहेको अवस्था छ होइन छोरो? ओके ल। अनि यता हाम्रो बिहेबाट ल्याएको हामीले कसार होइन, अस्तिको भिडियोहरू हेरिसक्नुभयो तपाईँहरूले। सो यो चाहिँ बिहेको कसार हो। कसार एज you can C देख्न सक्नुहुन्छ। यो कसार चाहिँ कसरी बन्छ त्यो पनि एउटा कुरा गरौँ। यो कसार चाहिँ सबैभन्दा पहिला चामल भुटिन्छ। चामल भुटिसकेपछि चामललाई पिसिन्छ, मैदा जस्तो बनाइन्छ। अनि बनाइसकेपछि अनि त्यसपछि यसमा चाहिँ उखुको रस अथवा खुदो राखेर ट्याक्क लाएर यस्तो डल्लो बनाइन्छ। यो डल्लो चाहिँ कसारको रूपमा चाहिँ लिइन्छ। सो यो चाहिँ हाम्रो विवाह, व्रतबन्ध यस्तै यस्तै खालको सौभाग्य कामहरूको लागि चाहिँ यो एकदम युजफुल र चाहिन्छ नै हिन्दू संस्कार अनुसार है त। यहाँले हामी चाहिँ जस दसैँको पूर्व सन्ध्यामा रहेका छौँ। सो हामीले चाहिँ मैले अघि नै भनिसकेँ बिहानै यो पिस लिली प्लान्ट पनि लिएर आइसकेको छु भने अब चाहिँ हामी खाना खान लागिरहेको छौँ। एज you can खाना रेडी भइरहेको छ, थोरै हाम्रो मासु पनि रहेको छ भने। अनि छोरो के छ त, रमाइलो लागेको छ नि है?
ल कलेज, छोरालाई कलेज हाल्नु।
ओके।
एउटा मात्रै
अनि हाम्रो यहाँ चिसो पनि यहाँ ल्याएका छौँ।
ल
सो त्यही हो, यहाँ चाहिँ अब प्लान्ट चाहिँ यहीँ राख्नुपर्ने अवस्था जस्तो लागिरहेछ। यसलाई ट्याक्कै मिलाउनु पर्ने छ, खाना खाएर मिलाउने हो। अनि सो त्यही हो, तिमी चाहिँ किन कचौरा
मलाई अहिले पकाउनु त अगाडि छ नि त।
हो र? ए ल ल, त्यसो भए अब यहाँ चिसो अलिकति राखौँ।
अहिले जतिखेर बोलायो त्यतिखेर खाने।
अनि छोरोले त सुरु गरिसकेको अवस्था छ। ड्याडीको त फेरि अलिकति समस्या छ होइन र, ब्रासलेट राखेर धेरै मासु खान पनि मिल्दैन, यो पनि बढी हुन्छ यति पनि। सो त्यही हो गाइज, अहिले चाहिँ के अरे दिउँसोको लगभग, दिउँसो भन्दा नि अब 12 बज्यो होइन, आफ्टरनुन नै भइसक्यो, 12 बजिसकेको अवस्था छ।
ल थोरै मात्रै खा है, एकैचोटि खानु हुँदैन है।
बाहिर चाहिँ मस्त घाम लागिरहेको छ, एज you can C देख्न सक्नुहुन्छ। सो ओके, खतरा भयो नि त नानी मासु सक्खर क्या सही छ नि। छोरो लड्यो लड्यो हो, कुर्सी लड्यो भने त छोरो? ओके ठिक छ ल, कुर्सी चाहिँ नलड है, आफू लड्यो पनि। ओके ओके, यो के हो नानी? ओके ल, के हेर्छु हो त्यो, त्यस्तो नचलाउ, यहाँ राख्नु ल।
हाल्ने अब
Mutton curry. Okay finally guys, अहिलेको बिहानको प्लान चाहिँ एज you can C देख्न सक्नुहुन्छ। हेर्नु न क्या सही छ के, पिस लिली रे यो प्लान्टको नाम चाहिँ, जस बबाल छ ल, सही छ। यो चाहिँ हाम्रो छोराको क्याक्टस टोय, this one. यो चाहिँ हाम्रो यो मासु पकायो भने यो कुकरमा सिटी लगाएर खसीको मासु, बेलुकाको तरकारी, साग अनि मासु होइन नानी, साग आलु अनि मासु। मासु यहाँ पाकिरहेको छ, खाना पकाउनु बाँकी छ। यहाँ हाम्रो बिहानकै मासु छ, यहाँ हाम्रो दुध छ होइन त। ओके ल, के छ त रोनाल्डोको खबर? के हेरेको छ रे यो? के हो यो? निसानको हो यो?
हो।
हो?
हो।
ए अब यहाँ के राख्ने छोरो? यहाँ मोबाइल राख्ने अनि पैसा नराख्ने?
मोबाइल राख्ने।
पैसा नराख्ने? यसको नाम के हो अरे भन्नु त?
यसको नाम मलाई के थाहा?
Peace lily,
Peace.
PEACE LILY है है छोरो, बिहान पढायो भने त हामीले
ड्याडी मैले हजुरको मोबाइल राखेँ यहाँ।
हो। खै खै हेरौँ हो कि होइन है।
अब
ए मान्छे अब छोरो लिएर हिँड्न आयो भनेपछि छोरो अब बोय होइन लेडिज हो।
ड्याडी म चाहिँ अब मलाई केही थाहा के हो यो ड्याडी?
त्यो के हो भन्दा त यो चाहिँ साडीको पेटी हो क्या छोरो, बेल्ट साडी बेल्ट।
पेटी यस्तो म पनि लगाएर देखाउँ।
ल लाउँ त, लाम लाम लाउ छोरो लाम, तलबाट हो। ए त्यो छोरो त्यो रोज हो।
मलाई के मतलब के हो यो? रोज
अनि यहाँ दुध घोटिन्छ।
अनि यो कसले बनाएर छोरो, यो
ड्याडीले ड्याडी कसरी बनाएको?
कसरी बन्यो छोरो? यो पनि बिग्रेको थियो नि, यो पनि बिग्रेको थियो नि है छोरो, दुइटै ठाउँमा बिग्रेको थियो।
खोइ चाबी भेटेन।
सही बनिराखेँ मैले बनाएँ नि छोरो।
ड्याडी कसरी बनाउनु भएको? कसरी?
छोरा यहाँ बुबु छ है, हेर त यहाँ।
आइडिया लगाएको, आइडिया लगाएर
हजुर
निशान
त्यहाँ बुबु छ छोरो होइन, उयोले यो निडल एन्ड धागोबाट टिनबाट है बनेको।
आइरन, आइरनले हो केले? ड्याडी अब म फेरि टुटाउँछु।
ए त्यसो गर्नुहुन्न नि, त्यो त ब्याड ह्याबिट भइहाल्छ नि छोरो।
किन धागो नलगाएको?
ए यसको त बनाउनु बाँकी रहेछ, यस्तै भएको थियो नि त।
ड्याडी यसको सेतो ढोका चाहिन्छ, सेतो ढोका धागो।
हो नि, ओके ओके।
यो पनि हेर्नु
यो के भएको छ र यो? खै हेर्दै त।
ड्याडी, ड्याडी एउटा लड्की पो रहेछ, यसको निकाल्नु पर्छ टाउको।
ओ ए त्यसो टाउको छुट्याउनु भएन नि त डोलको।
ड्याडी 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 यसको साडी किन लगाएको?
साडी लड्की भएर
लड्की लड्का बन्न पर्छ।
साडी लाउने
ड्याडी यसको साडी त आइरन लगाएर आउन।
हो, आइरन लाउने। ए ल खै ल साडी नेटवाला साडी रहेछ, अनि फुस्काउनु पऱ्यो नि त नि।
फेरि त्यो पनि फुस्काएछ नि।
ड्याडी यसको जुत्तो हेर त, जुत्तो।
भनेपछि बेलुका बेलुकै एक मानु दुध खाने हो छोरो, के अरे नानी यो मोबाइल छोरो लेडिज भनेको नि त यो।
कसले के हाले यहाँ? अर्काको
यो मेरो हो, यो मेरो,
अनि यो बुबु खाउँछ ल
हामी त्यसले खाने, म खाने छैन।
हो र, म त खान्न।
यो मेरो हो यो।
के हो छोरो बन्यो डोल, बन्यो डोल
दुईजना भएर खानु भएको थियो।
ड्याडी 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 यसको खुट्टा कहाँ है?
बन गया। खुट्टा सुट्टा सबै भइसक्यो, सबै निशानले फालिसक्यो।
ड्याडी कस्तो खुट्टा देखाउनु त?
सिनेमेटिक देखियो होला, ब्युटिफुल।
पैसा हाल्नुपर्छ, पैसा।
म पनि लगाउनु।
ओके पैसा त्यहाँ त 1000 रुपियाँ नोट लाग्छ,
अँ यत्रो छोरा छोरा बिग्रिहाल्छ नि।
म बोक्ला के हो?
सय सय बनायो भने ल पुग्यो हो र।
हजुर ध्यान गयो होला, ल्याउ न।
यत्रो यत्रो भन्छ हेर्नु, यति गहिरो छ।
के हाल्नु लागेन नि त्यहाँ? ए दुई थरी रहेछ नि, बाहिर एक थरी भित्र एक थरी। भित्र प्लास्टिक टाइपको छ कि क्या? ओके ल ह्यान्डब्याग, ह्यान्डब्याग हो नि त।
थैली यस्तो, थैली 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 यस्तो गर्ने,
ह्यान्डब्याग त अझ ठुलो हुन्छ हेर होइन सर, मोबाइल ब्याग भनौँ न होइन सर?
यसरी बोक्ने। टुइक टुइक टुइक
के हो सर, निद्रा लाग्यो? ल सुत नि त, निद्रा लाग्यो सुत, फ्यान घुमिरहेको यसरी होइन सर?
रिसाइरहन्छ नि आमा। बाले भएन होइन।
ल
सँग लागु कसले ल्याएर खायो, कसले खान लाग्यो सँग?
निशानले
म खानु।
बाई बाई साथीहरू, आजको भिडियो के कस्तो रह्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भने भिडियो मन पऱ्यो भने लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। यो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसक्नु भएको साथीहरूले चाहिँ अल नोटिफिकेसन बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गर्न सक्नुहुन्छ। साथीहरू भन्दै आजको यो एपिसोडबाट, यो भ्लग्सबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने नै छौँ। Tata, bye bye.
Daddy.